केही दिनमा नेदरल्यान्ड्समा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 अघि नेपाली क्रिकेट टोलीले राम्रो प्रदर्शन गरेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीमा रहेको नेपाली क्रिकेट टोलीले जर्सीसँगको 2 अभ्यास एक दिवसीय खेलमा क्लिनस्विप गरेको हो। बुधबार राति सम्पन्न भएको खेलमा नेपालले जर्सीमाथि डीएलएस पद्धति अनुसार 7 रनको जित निकाल्दै सिरिज क्लिनस्विप गर्यो। यस खेलमा 283 रनको लक्ष्य पछ्याएको नेपालले 46 ओभरमा 5 विकेट गुमाएर 251 रन बनाएको अवस्थामा वर्षा भएको थियो। त्यति बेलाको डीएलएस पार स्कोर 244 रन रहेकोमा नेपाल 7 रनले अगाडि रहँदै विजयी भएको हो। नेपालका लागि इशान पाण्डेले सर्वाधिक 90 रन बनाए भने कुशल भुर्तेलले 52 रन बनाए। भीम सार्कीले 37 रन बनाउँदा दिपेन्द्र सिंह ऐरी 34 रनमा not out रहे। जर्सीका लागि चार्ल्स पर्चार्डले 2 विकेट लिए भने जुलियस समरायर र स्कट भान ब्रेडाले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जर्सीले 50 ओभरमा 6 विकेट गुमाएर 282 रन बनाएको थियो। जर्सीका लागि प्याट्रिक गजले सर्वाधिक 95 रन बनाए। ह्यारिसन कारिलोनले 56, ज्याक ट्राइबले 50 तथा निक ग्रिनवुडले 32 रन बनाए। त्यसैगरी जोन्टी जेनरले 27 रन बनाए। नेपालका लागि करण केसी र सन्दीप लामिछानेले दुई दुई विकेट लिँदा ललित राजवंशीले 1 विकेट लिए। नेपालले पहिलो खेलमा जर्सीलाई 81 रनले पराजित गरेको थियो। नेपालले अब नेदरल्यान्ड्समा गएर नामिबिया पनि सम्मिलित रहेको लिग 2 को त्रिदेशीय श्रृङ्खला खेल्नेछ। श्रृङ्खला जुलाई 21 देखि सुरु हुनेछ।